Welcome to e Gyan Gunjo YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरु सामु केवाईसी फारमको बारेमा चर्चा गर्नेछु। अहिले सेयर बजारमा केवाईसी फारम भर्ने विषय ज्यादै नै चर्चाको विषय बनेको छ। धितोपत्र बोर्डले वैशाखभित्र केवाईसी फारम नभर्नेले सेयर कारोबार गर्न नपाउने भनेर सूचना जारी गरेको थियो। त्यसकारण आजको यस भिडियोमा मैले केवाईसी फारम भनेको के हो, केवाईसी फारम कसरी भर्ने, साथै केवाईसी फारमप्रति धितोपत्र बोर्डले के के निर्देशन दिएको छ त भन्ने विषयमा चर्चा गर्नेछु। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ। तपाईले केवाईसी भर्नुभयो? केवाईसी नभर्ने लगानीकर्ताले जेठ 1 गतेबाट दोस्रो बजारमा कारोबार गर्न नपाउने भएका छन्। यदि तपाईले सेकेन्डरी मार्केटबाट सेयर कारोबार गर्नुहुन्छ र आफ्नो कारोबार गर्ने ब्रोकरकोमा गई केवाईसी भर्नुभएको छैन भने धितोपत्र बोर्डको निर्देशनमा सेयर ब्रोकर व्यवसायीले तपाईको कारोबारमा रोक्का लगाएका छन्। यसरी सेयर दलाल व्यवसायीले व्यक्तिगत विवरण नवीकरण नगराउने लगानीकर्तालाई सेयर कारोबारमा रोक लगाएपछि ब्रोकर कार्यालयमा केवाईसी अपडेट गर्ने लगानीकर्ता बढ्न थालेका छन्। के हो KYC? KYC know your customer एउटा प्रक्रिया हो जसबाट कुनै पनि संस्थाले आफ्नो ग्राहकको व्यक्तिगत विवरण, आफ्नो ग्राहकको पहिचान गर्न र सत्य तथ्य विवरण आफ्नो आवश्यकता अनुसार राख्ने गर्छन्। सेयर दलाल व्यवसायको नयाँ केवाईसीमा ग्राहकको परिवारको सदस्यहरूको विवरण साथै 3 पुस्ते विवरण, पेसागत विवरण, ग्राहकको बसोबास गर्ने स्थानको नक्सा, इन्भेस्टमेन्ट कम्पनीमा संलग्न भए नभएको, धितोपत्र खरिदका लागि प्रयोग गर्ने रकम सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुन विपरीत आर्जन नगरेको उद्घोषण जस्ता विवरणहरू समावेश गरिएको छ। धितोपत्र बोर्डले केवाईसीको सम्बन्धमा के भन्छ त? धितोपत्रको कारोबार प्रक्रियालाई थप व्यवस्थित तथा पारदर्शी बनाउन र धितोपत्र सम्बन्धी ऐन नियम तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुनहरूको व्यवस्थाहरूलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै जाने क्रममा धितोपत्रको कारोबार गर्दा धितोपत्र दलाल व्यवसायीहरूले राख्नुपर्ने ग्राहकको विवरणलाई परिमार्जित एवं विस्तृत रूपमा समय सापेक्ष बनाइएको धितोपत्र बोर्डले भनेको छ। लगानीकर्ताहरूको अभिलेख विस्तृत रूपमा परिष्कृत भई धितोपत्र दलाल व्यवसायीहरूलाई समेत सहज हुने तथा धितोपत्र कारोबारमा हुने जोखिम न्यूनीकरण हुने अपेक्षा बोर्डले गरेको छ। लगानीकर्ताको हित संरक्षण, स्वच्छ तथा पारदर्शी बजारको विकास तथा धितोपत्र कारोबारमा निहित जोखिम समेत न्यूनीकरण गर्ने उद्देश्यबाट बोर्डबाट तयार गरिए बमोजिमको विवरण उपलब्ध गराएर मात्रै धितोपत्र कारोबारमा संलग्न भई बोर्डको कार्यमा सबै लगानीकर्ताहरूले सहयोग पुर्याउन बोर्डले आग्रह गरेको छ। यसरी नेपाल धितोपत्र बोर्डले सेयर बजारका लगानीकर्ताका लागि अब सेयर दलाल मार्फत नयाँ ग्राहक पहिचान विवरण अर्थात् केवाईसी भर्नुपर्ने व्यवस्था लागू गरेको छ। केवाईसी भर्न के के आवश्यक पर्छ? नागरिकताको प्रतिलिपि तथा फोटो लिएर सम्बन्धित ब्रोकर कार्यालयमा गई केवाईसी फारम भर्न सकिनेछ। ग्राहक पहिचान विवरण राम्रोसँग नराखेको भन्दै हालै केही सेयर दलाललाई कारबाही गरिएपछि नयाँ केवाईसी बनाएर बोर्डले सेयर कारोबारमा संलग्न हरेकलाई भराउन अनिवार्य गरेको हो। अब दोस्रो बजारमा सेयर किनबेच गर्नेले धितोपत्र बोर्डको नयाँ केवाईसी भरेपछि मात्र सेयर किनबेच गर्न पाउनेछन्। केवाईसी भर्ने सम्बन्धी लगानीकर्ता के भन्छन् त? नियामक निकाय र ब्रोकरले समयमै आफूलाई जानकारी नदिँदा कारोबार गर्न वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै लगानीकर्ता आक्रोशित देखिएका छन्। केवाईसी लागू गर्न सकारात्मक कुरा हो, तर तत्काल लगानीकर्ताको कारोबार नै बन्द गर्नु चाहिँ गलत हो। बैंक, निक्षेप सदस्य र ब्रोकर सबै ठाउँमा केवाईसी फारम बुझाउनु पर्ने व्यवस्था झन्झटिलो छ। त्यसैले एकै ठाउँबाट केवाईसी अपडेट गर्ने व्यवस्था भएमा लगानीकर्तालाई सहज हुने थियो। यो थियो केवाईसी भर्ने सम्बन्धी लगानीकर्ताको प्रतिक्रिया। विदेशबाट लगानी गर्ने लगानीकर्ताले कसरी केवाईसी अपडेट गर्ने त? विदेशबाट आफ्नो आफन्त र ब्रोकर मार्फत लगानी गर्ने लगानीकर्ताले पनि केवाईसी भर्नुपर्नेछ। त्यसको लागि तपाईँ स्वयं उपस्थित भई आफ्नो विवरण दिनुपर्नेछ। यदि तपाईँको नेपालमा रहेको आफन्तले सेयर कारोबार गर्ने गरेको भए तपाईँको आफन्तले गएर केवाईसी भर्न लगाउनुहोस्। मैले कारोबार गर्ने ब्रोकर अफिसमा गएर त्यहाँको हेल्प डेस्कमा हुनुभएको असिस्टेन्टलाई मैले विदेशमा रहेका लगानीकर्ताले कसरी केवाइसी अपडेट गर्ने त भनेर प्रश्न राखेको थिएँ र उहाँले मलाई यस्तो प्रतिक्रिया दिनुभयो। यदि विदेशमा रहनुभएको कुनै नेपालीले सेयर कारोबार गरिराख्नु भएको छ र उहाँको आफन्तले त्यस खातालाई सञ्चालन गर्नुभएको छ भने उहाँले पक्कै पनि उहाँको सिग्नेचर पनि आफैले गर्नुहुन्छ। यदि त्यसो हो भने उहाँले आफ्नो आफन्तको सिग्नेचर आफैले गरेर र आवश्यक विवरण भरेर खाता सञ्चालन गर्न सक्नुहुन्छ भन्ने मलाई प्रतिक्रिया दिनुभयो। यो कति नियमपूर्वक छ वा नियम विपरीत छ त्यो मलाई थाहा भएन, तर यसरी पनि विदेशबाट लगानी गर्ने लगानीकर्ताले केवाइसी अपडेट गर्न सक्नेछन् भन्ने एउटा समाधान मैले पाएको छु। केवाइसी फर्म कस्तो हुन्छ त? तपाईलाई मैले भरेको केवाइसी फारमको स्याम्पल यहाँ देखाउन गइरहेको छु। यहाँ तपाईले आफ्नो व्यक्तिगत विवरणहरू राख्नुपर्ने हुन्छ। नाम, जन्ममिति, नागरिकता नम्बर, हितग्राही खाता नम्बर, स्थायी लेखा नम्बर कम्पलसरी छैन। यदि तपाईले स्थायी लेखा नम्बर लिनुभएको छ वा प्यान नम्बर लिनुभएको छ भने यहाँ अपडेट गर्न सक्नुहुन्छ। हालको ठेगाना र स्थायी ठेगाना राख्नुपर्ने हुन्छ। दोस्रो पेजमा आफ्नो 3 पुस्ते विवरण राख्नुपर्ने हुन्छ। कारोबार गर्नुभएको बैंक खाताको विवरण राख्नुहोस्। पेसागत विवरण राख्नुहोस्। यदि तपाईँ कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ भने त्यहाँको विवरण पनि राख्न सक्नुहुन्छ। यहाँ तेस्रो पेजमा तपाईँले आफ्नो वार्षिक आयको सीमा राख्न सक्नुहुन्छ। र यदि तपाईँ धितोपत्र खरिद बिक्री गर्ने मुख्य उद्देश्यले स्थापित इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुनुहुन्छ भने यहाँ तपाईँले खुलाउनु पर्ने हुन्छ। यो ब्रोकर अफिस वा कुनै धितोपत्र कारोबार गर्ने सङ्घ संस्थासँग आबद्ध रहेका व्यक्तिले भर्नुपर्ने हुन्छ। नाबालकको हकमा यहाँ संरक्षकको विवरण राख्नुपर्ने हुन्छ। हाल बसोबास गरेको स्थानको नक्सा यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी अन्तिम पेजमा धितोपत्र कारोबारको सम्बन्धमा तपसिल बमोजिमको स्वघोषणा गर्नुपर्दछ। तपाईले संलग्न गर्नुपर्ने कागजात नागरिकताको फोटोकपी, अन्य देशको नागरिकको हकमा पासपोर्टको प्रतिलिपि, नाबालकको हकमा संरक्षक तथा नाबालक दुवैको फोटो, कानुनी संरक्षक भए सो सम्बन्धी कागजात, आमा बाबु संरक्षक भएमा छोरा वा छोरीको जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, निवेदकको हस्ताक्षर तथा औँठा छापमा संरक्षकको हस्ताक्षर तथा औँठा छाप, कुनै संस्थाको कर्मचारी रहेको हकमा कर्मचारीको परिचय पत्रको प्रतिलिपि। साथै तपाईको सिफारिसकर्ता कोही भएमा यहाँ राख्न सक्नुहुन्छ। तपाईलाई दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्न प्रेरित गर्ने र यस ब्रोकर अफिसमा आएर सहजीकरण गर्ने कुनै सिफारिसकर्ता हुनुहुन्छ भने तपाईले उहाँको नाम र नम्बर राख्न सक्नुहुन्छ। बारेमा यो थियो केवाइसी फारम कसरी भर्ने र केवाइसी फारमप्रति सम्पूर्ण जानकारी। आम लगानीकर्ताको केवाइसी सम्बन्धी जिज्ञासालाई समेटिएर तयार पारिएको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईलाई यो भिडियो मन परे कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोलाई सेयर गर्नुहोला। आजको यस भिडियोमा यति नै। अर्को भिडियो लिएर तपाईहरू सामु पुनः उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।
यी ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।